हेलो साथीहरू नमस्कार। यो हेयर ड्रायर मसिन हो र यो हेयर ड्रायर मसिन चाहिँ हाम्रो बन्द अवस्थामा छ र यो चलिरहेको छैन। म हजुरहरूलाई एकपल्ट यो लाइनमा हालेर देखाउँछु र यसलाई मैले यसको लिडलाई मैले लाइनमा हालेँ र यसमा लाइन आइरहेको छ र यसलाई बटन अन गर्दा चाहिँ हाम्रो यो अन भइरहेको छैन र यसमा के प्रब्लम भइरहेको छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। यसको लागि हामीले यसको स्क्रुहरू खोल्नुपर्ने हुन्छ र म यसको स्क्रु खोल्न गइरहेको छु र यसको यो दुईटा स्क्रु लागेको हुन्छ यहाँ। यो दुईटा स्क्रु हामीले खोल्नुपर्ने हुन्छ र यसको मैले दुईटा स्क्रु खोलेँ र यसपछि चाहिँ हामीले यसको यो ह्यान्डललाई यसरी बाहिर समातेर तानेमा यताबाट लकमा अड्केको हुन्छ। यसलाई यो लकलाई चाहिँ हामीले यसरी माथि उठाएर खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यसरी तानेमा खुलिहाल्छ। यता माथिपट्टि यो लक बनेको हुन्छ, यस्तो यो लकमा अड्केको हुन्छ। र अब चाहिँ हामी पहिला यसको यो जुन मेन लिड छ यो मेन लिडलाई चेक गर्नेछौँ, यसमा लाइन आइरहेको छ वा छैन भनेर। र यसलाई हामीले मल्टिमिटरले वा चाहिँ हामीले सिरिजले पनि चेक गर्न सकिन्छ। र यसलाई हामीले यो कन्टिन्युटीको रेन्जमा राखेका छौँ, यो बिपको रेन्जमा। र यसलाई अन गरेँ मैले र यसलाई अन गर्दा चाहिँ हाम्रो यो चाहिँ हाम्रो मेन लिडबाट आएको वायरहरू छ, एउटा यो ब्राउन कलरको र एउटा यो ब्लू कलरको छ। र एउटा हामीले यो ब्राउन कलरमा राख्यौँ र यसपछि हामीले यो यसको प्लगमा लगायौँ र यो हाम्रो यसमा लाइन आइरहेको छ। र अर्को चाहिँ हामीले ब्लू कलरमा राख्यौँ र यसमा हामीले लगाउँदा चाहिँ यो लाइन चाहिँ देखाइरहेको छैन र यो हाम्रो यसको यो लिड चाहिँ खराब देखिरहेको छ। र एकपल्ट म यसमा यो सिरिजले चाहिँ चेक गरेर देखाउँछु। यसमा चाहिँ मैले यो सिरिजले चाहिँ यसलाई डाइरेक्ट अन गरेर यसमा सिरिजले यसमा चेक गरेर हेर्नेछु। एउटा वायर चाहिँ हामीले ब्राउनमा र एउटा यो ब्लूमा राख्दा चाहिँ हाम्रो ल हेर्नुहोस्, यो हल्का हल्का यो जुन हाम्रो मोटर छ यो चलिरहेको छ। यो सिरिजले चेक गर्दा चाहिँ हाम्रो यत्तिकै चल्ने हो र यसलाई हामीले डाइरेक्ट चेक गर्दा चाहिँ हाम्रो चाहिँ फेरि स्पिडमा चल्छ यो। र यो हाम्रो यसको जुन यो लिड छ यो लिड खराब छ र हामी यसमा लिड चेन्ज गर्नेछौँ। लिड चाहिँ हामीले यसमा चेन्ज गर्नुको लागि हामीले यसको यो स्क्रुहरूलाई यो खोल्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यसको यो पहिला यो लिडको जुन माथि चेपेको जुन यो पत्ती छ यो पत्तीलाई हामीले यसरी खोल्नेछौँ र यसपछि हामीले चाहिँ यहाँबाट चाहिँ हामीले यसलाई यसरी उठाउने र यसको जुन लिड छ यो लिडलाई चाहिँ म यहाँबाट
ये रिकॉर्डिंग हो रहा है, वीडियो थोड़ी।
काट्दैछु र यो लिडलाई मैले बाहिर ताने र एउटा कनेक्सन चाहिँ हाम्रो यसमा र एउटा यो ब्लू जुन हामीले यहाँबाट वायर काट्यौँ यहाँ यसमा चाहिँ लाग्नेछ हाम्रो। र यसपछि चाहिँ हामीले यो जुन वायर यसमा अड्काएको थियो यो वायरलाई हामीले यसरी बाहिर झिक्यौँ र यसमा अब हामी यसमा मेन लिड हाल्नेछौँ। मेन लिड चाहिँ हामीले यस्तो खालको जुन हाम्रो डोरी वायर छ यो डोरी वायरलाई चाहिँ हामीले यसमा लगाउँदैछौँ। ल हेर्नुहोस्, यो डोरी वायरलाई लगायौँ। यो डोरी वायरको कनेक्सन चाहिँ अब हामी यसमा गर्नेछौँ। यो जुन रेडवाला वायर छ हामी यसमा ब्राउनमा र यो ब्लूवाला वायर छ चाहिँ यसमा ब्ल्याक दिनेछौँ।
र अब म यसमा कनेक्सन गरेर हजुरहरूलाई देखाउने छु। र अब चाहिँ हामीले र पहिला म चाहिँ यसलाई चाहिँ वायरलाई फिक्स गर्दैछु। र वायरलाई फिक्स गर्नुको लागि पहिला हामीले यो जुन हाम्रो यो लक छ यसलाई चाहिँ हामी यसरी अड्काउनेछौँ। र यसपछि चाहिँ हामीले जहाँसम्म हाम्रो यो माथिको वायर छ त्यहाँसम्म हामीले यसलाई लग्यौँ। र यसपछि हामी यसलाई यहाँनिर चाहिँ यसको जुन हाम्रो यो वायरलाई चेप्ने यो लक छ यसको स्क्रु कसेर हामी यसलाई टाइट गर्नेछौँ। यो दुइटै वायरलाई हामीले यसमा राखेका छौँ र यसपछि चाहिँ हामी यसरी यसको यो वायरलाई टाइट गर्दैछौँ। ल हेर्नुहोस्, यसको वायरलाई हामीले टाइट गऱ्यौँ। र यसपछि जुन हाम्रो यो ब्राउन वायर छ यसमा, यो ब्राउन वायर छ यसमा चाहिँ हामी यो रेड वायर कनेक्सन गर्नेछौँ। यहाँसम्म हामी यसलाई कटिङ गर्नेछौँ। यसरी चाहिँ कटिङ गरेर यसको जुन माथिको वायर छ यसलाई हल्का छिल्नेछौँ हामी यो कनेक्सन गर्नुको लागि। र यो जुन हाम्रो ब्ल्याक वायर छ यो ब्ल्याक वायर चाहिँ हाम्रो यो ब्लू वायर जहाँबाट हामीले काटेका थियौँ त्यहाँ चाहिँ हामी कनेक्सन गर्नेछौँ। यसलाई पनि यसरी काटेर फेरि हामी यसको अगाडिको यो जुन इन्सुलेट छ यसलाई हामीले छिल्यौँ र अब हामी यसमा कनेक्सन गर्नेछौँ। र ल हेर्नुहोस्, अब हामी चाहिँ यिनी वायरहरूको चाहिँ कनेक्सन गर्नेछौँ। र अब हामी पहिला चाहिँ यो सोल्डरिङ आइरनले यसलाई सोल्डरिङ गर्नेछौँ वायरलाई। पहिला चाहिँ हामी यो वायरलाई सोल्डरिङ गर्नेछौँ। वायरलाई सोल्डरिङ गरिसकेपछि जुन हाम्रो यो ब्राउन वायर छ यो वायरलाई चाहिँ हामी निकाल्नेछौँ। ल हेर्नुहोस्, यसलाई हामीले निकाल्यौँ र यसपछि चाहिँ हामी यसमा यो रेड वायरलाई यसमा कनेक्सन गर्नेछौँ। रेड वायरलाई चाहिँ हामी यसमा कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ रेड वायरको कनेक्सन भयो। र यसपछि हाम्रो जो यो ब्लू वायर हामीले काटेका थियौँ यसलाई हामी कटिङ गरेर निकाल्नेछौँ। र यसपछि हामी यसमा यो ब्ल्याक वायरलाई चाहिँ कनेक्सन गर्नेछौँ। यसमा यो ब्ल्याक वायरको चाहिँ यसरी कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, हामीले यो दुईटै वायरको कनेक्सन गरिसक्यौँ। र यसपछि हामी यो जुन स्विचहरू छन् स्विचलाई चाहिँ हामी यसमा राम्ररी बसाउनेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको स्विचहरूलाई यसरी बसालेर त्यसपछि यो वायरलाई यसरी आफ्नो ठाउँमा अड्काउने र जुन यो वायर छ यो वायरलाई चाहिँ हामी तल बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई यसरी बसायौँ र यसपछि चाहिँ हामी माथिबाट यसको यो कभरलाई यसरी राखेर चाहिँ हामी ल हेर्नुहोस्, यसरी यो कभर बस्छ र यसको दुईटा स्क्रु चाहिँ हामी लगाएर यसलाई कस्नेछौँ।
स्विचहरू पनि हाम्रो आफ्नो ठाउँमा बसिसकेको छ र यसको यो स्क्रुलाई हामी कसेर यो फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यो स्क्रु चाहिँ हामीले कसिसक्यौँ, यसमा लाइन आइरहेको छ र यसलाई चाहिँ हामीले यहाँ चाहिँ यसको लिड हाल्यौँ र हेर्नुहोस् यसमा चाहिँ यो लाइन आइरहेको छ। र हामी हजुरहरूलाई यो हेर्नुहोस् एकपल्ट यो चलाएर देखाउनेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मसिन बनिसक्यो र यसरी चाहिँ हामीले यसको मसिनलाई बनाएर रिपेयर गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।